यो सांगीतिक कार्यक्रममा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो शुभकामनाको क्रममा कुनै पनि ठाउँको विकास राज्यले मात्र गरेर हुँदैन। त्यो ठाउँको विकासमा त्यहाँको नागरिकको योगदानले ठुलो अर्थ राख्दछ। यो ठाउँको विकासमा यो ल्यान्डमार्क सपिङ मल यो सञ्चालनमा आयो। पक्कै पनि यो सहरको सौन्दर्य र यसको विकासको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। राज्यले गर्ने विकास एक ठाउँमा रहन्छ र निजी स्तरबाट भएको विकासले ठुलो अर्थ राख्दछ। त्यहाँका नागरिकले त्यही ठाउँलाई माया गरेको ठहरिन्छ। त्यही माया स्वरूप यो ल्यान्डमार्क स्थापना भएको छ र यो ठाउँको विकासमा यसले महत्त्वपूर्ण योगदान दिएको छ भन्ने मलाई विश्वास छ। केही वर्ष, केही दशक अगाडिसम्म यो ठाउँहरू अलिक खाली खाली नै थियो, साना पसलहरू मात्रै थिए। ठुला सहरहरूमा मलमा गएर चाहिँ त्यो सामान किन्ने एउटा ग्राहकको ठुलै उपस्थिति देखिन्छ। तर लालबन्दी अलिक गाउँको बिचमा चाहिँ विकास भइरहेको, यो गाउँबाट चाहिँ सहर उन्मुख भइरहेको अवस्थामा पक्कै पनि यो यस्ता उसमा चाहिँ मलभित्र आएर चाहिँ खरिद गर्नुपर्छ र यहाँ सुलभ मूल्यमा पाइन्छ र गुणस्तरीय सामानहरू पाइन्छ भन्ने मानिसहरूमा अलिकति आदत बनिसकेको अवस्था छैन। पक्कै पनि यो ल्यान्डमार्कले यहाँका ग्राहकहरूलाई, यहाँका उपभोक्ताहरूलाई त्यो आकर्षण गर्नेछ र आउने दिनमा यो मार्ट अझ लालबन्दीमा मात्र नभएर यो भेगमै, मधेस प्रदेशमै एउटा चर्चामा रहन सफल हुनेछ भन्ने मलाई विश्वास छ। र आउने दिनमा पनि ल्यान्डमार्कले व्यावसायिक सफलता प्राप्त गर्दै जाओस् भन्दै विजयादशमी 2081 को अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आफ्नो शुभकामना मन्तव्यका लागि धेरै धेरै धन्यवाद आदरणीय कृष्ण थपलियाज्यू। मलाई साङ्गीतिक रूपमा पनि प्रस्तुतिमा थोरै साथ दिनुहुनेछ। टङ्कदाईप्रति धेरै धेरै धन्यवाद। यहाँको व्यस्तताको बिचमा तपाईँको प्रतिनिधित्व गरिसक्नु भएको बेहोरा अनुरोध गर्दै म शुभकामना मन्तव्यका लागि लालबन्दी नगर वडा नम्बर 9 का वडा सदस्य विनोद तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। यस पछाडि म आमन्त्रण गर्नेछु लालबन्दी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई।
धन्यवाद मनोज भाइ। यस ल्यान्डमार्कको अध्यक्षता गरिराख्नुभएका दिनेश खत्रीज्यू र प्रमुख अतिथि सकिल मिया अन्सारीज्यू, विशिष्ट अतिथि लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पत्रकार साथी लगायत यस ल्यान्डमार्कको आजको ग्रान्ड ओपनिङ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण लालबन्दी नगरवासीहरूलाई म वडा नम्बर 9 को सदस्य विनोद तिमल्सिनाको तर्फबाट तपाईँहरूलाई स्वागत गर्दछु। साथसाथै यसै ल्यान्डमार्कको आज ग्रान्ड ओपनिङ कार्यक्रममा मलाई पनि निमन्त्रणा गरेर बोलाइदिनु भएको र यो मञ्चमा बोल्न कोही शब्द दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु ग्रान्ड ल्यान्डमार्कलाई। साथसाथै हामीले देश विदेशमा गएर सामग्री खरिद गर्नुपर्ने हुँदा आज दिनेश खत्रीज्यूले यस लालबन्दीको नगरमै बसेर यत्रो ल्यान्डमार्क खोलिदिनु भएको छ र हामीले विदेशमा गएर सामान खरिद गर्नु पर्दैन, हाम्रै नगरमा बसेर विदेशका सामग्रीहरूलाई यहीँ पनि खरिद गर्न सक्ने एउटा व्यापारिक क्षेत्र बनाइदिनु भएको छ। त्यसमा पनि युवाहरूको एउटा रोजगारीको लागि पनि अवसर जुटाइदिनु भएको छ। ल्यान्डमार्कतर्फलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
उद्घाटनमा शुभकामना राख्ने, मिठो गरी शुभकामना, राम्रोसँग चलोस्, राम्रो होस्, फलोस् फुलोस्, नगरको विकास। कति मिठो गरी शुभकामना मन्तव्य राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म वडा नम्बर 6 का निर्वाचित वडा अध्यक्ष, डाइनामिक लिडर, सधैँभरि खटिराखेको देख्छु, साह्रै प्रिय व्यक्तित्व हुनुहुन्छ आदरणीय लालबहादुर योन्जनज्यूलाई शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका अतिथिगणहरू र यस कार्यक्रममा पाल्नुभएका लालबन्दी नगरका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत लालकुमार योन्जन र 6 नम्बर वडाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो ल्यान्डमार्कले दसैँ तिहार छठको पावन अवसरमा यो एउटा शुभकामना मन्तव्य जस्तै एउटा उद्घाटन कार्यक्रम राखेर सबैलाई समेट्ने कोसिस गरेकोमा म यो ल्यान्डमार्कलाई मेरो व्यक्तिगत तर्फबाट पुनः फेरि धन्यवाद दिन चाहन्छु। यो ल्यान्डमार्कले सञ्चालन रहेको एक वर्षको अवधिमै, अघि नै जानकारी गरौँ आज पूर्व वक्ता साथीले, एक वर्षको अवधिमै यो ल्यान्डमार्कले जुन किसिमले आफ्नो प्रगतिको फड्को मारेको छ, त्यसै गरी आज सर्लाही जिल्लामा मात्रै नभएर यसको ब्रान्चहरू यस 2 नम्बर प्रदेश लगायत अधिराज्य नेपाल अधिराज्यको 7वटा प्रदेशमा समेत यसको ब्रान्चहरू खोलेर यसले प्रगति गरोस्, यो यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यो ल्यान्डमार्कले जुन यो सपिङ मल खडा गरेर अन्तर्राष्ट्रिय जगतकै सम्पूर्ण सामानहरू यहाँ हामीलाई सस्तो सुलभ रेटमा जुन उपलब्ध गराउनु भएको छ, यो साह्रै नै सराहनीय कुरा छ। र आज प्रत्येक वर्ष यहाँहरूलाई मैले देखिरहेको छु, यहाँ लकी ड्रको पनि कुरा चलिरहेको छ, यहाँ विभिन्न पुरस्कारहरूको पनि वितरण कार्यक्रम बाँकी नै छ। यस्तै यस्तै प्रगति र यस्तै यस्तै उन्नति गर्नका लागि गर्न सफल हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। ल्यान्डमार्कले जुन किसिमले आजको दिनमा यसै सर्लाही जिल्लाका 150-200 जनालाई जुन रोजगारको व्यवस्था गरेको छ, अहिले रोजगारको सिलसिलामा जुन नेपाली दाजुभाइहरू जुन विदेशी पर्ने अवस्था छ, त्यसलाई यो ल्यान्डमार्क जस्तै गर्न चाहेका जुन हाम्रो ल्यान्डमार्कका जुन सञ्चालकज्यू हुनुहुन्छ, त्यस्तै गरी विभिन्न ठाउँमा यस्ता किसिमको सपिङ मलहरू विभिन्न किसिमको व्यापार बिजनेस गरेर रोजगार प्रदान गर्नु भयो भने कुनै पनि दाजुभाइ दिदीबहिनी विदेशी पर्ने पनि रहँदैन भन्दै आउँदो दिनमा यो ल्यान्डमार्क जस्तै सञ्चालकज्यूहरूको उत्तरोत्तर शुभ प्रगतिको शुभकामना गर्दै दिँदै म आफ्नो छोटो मन्तव्य अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू। त्यसै गरी लालबन्दी नगरपालिका वडा नम्बर